नेपाली समाज अनेक जाति, समुदाय र संस्कृतिले बनेको साझा बगैँचा हो। यही विविधताभित्र मङ्गोलियन समुदाय अन्तर्गत पर्ने तामाङ, गुरुङ, शेर्पा, मगर, लिम्बू, राई लगायतका समुदायमा देखिने एक विशेष सामाजिक प्रथा हो फुपू मामा पक्षका छोराछोरीबीच विवाह। बाहिरबाट हेर्दा कतिपयलाई यो अचम्म, विवादास्पद वा अस्वाभाविक जस्तो लाग्न सक्छ, तर यी समुदायको सामाजिक संरचना, इतिहास, जीवनशैली र सोचाइ बुझ्दा यसको आफ्नै तर्क, कारण र पृष्ठभूमि रहेको देखिन्छ। मङ्गोलियन समुदायको सामाजिक संरचना मुख्यतः कुल, थर र गोत्रको आधारमा चल्ने गरेको पाइन्छ। यी समुदायमा एउटै थरभित्र विवाह गर्न मिल्दैन भन्ने कडा मान्यता छ, तर आमा पक्ष र बुवा पक्षलाई फरक कुलका रूपमा बुझिन्छ। यही बुझाइका कारण मामा पक्ष र फुपू पक्षका सन्तानलाई रगतको हिसाबले नजिक देखिए पनि सामाजिक रूपमा फरक कुलका मानिन्छ। त्यसैले उनीहरूबीच विवाहलाई निषेध होइन, स्वीकार्य सम्बन्धका रूपमा हेर्ने गरिन्छ। यस प्रथाको जरा निकै पुरानो समयसम्म फैलिएको मानिन्छ। प्राचीन कालमा समुदाय सानो थियो, बसोबास क्षेत्र सीमित थियो र बाहिरी समुदायसँग आवजावत कम थियो। यस्ता परिस्थितिमा आफ्नै परिचित परिवारभित्र विवाह गर्नु सुरक्षित र व्यवहारिक मानिन्थ्यो। परिवारको पृष्ठभूमि, आचरण र संस्कार थाहा भएकोले छोरी दिन र बुहारी भित्राउन सहज हुन्थ्यो। यसले विश्वासको वातावरण कायम गर्थ्यो र वैवाहिक सम्बन्ध टिकाउ हुने विश्वास गरिन्थ्यो। आर्थिक कारण पनि यस प्रथाको एउटा महत्त्वपूर्ण पक्ष हो। परम्परागत समाजमा जग्गा, पशुपालन र जीविकोपार्जनका साधनहरू सीमित थिए। विवाह मार्फत सम्पत्ति बाहिर नजाओस् भन्ने सोच बलियो थियो। मामा फुपू पक्षभित्रै विवाह हुँदा सम्पत्ति परिवारकै वरिपरि रहने, सहयोग आदान प्रदान सहज हुने र आपद विपदमा साथ दिने मान्यता विकसित भयो। यसले परिवार र नाताको सम्बन्धलाई अझ बलियो बनाएको विश्वास गरिन्थ्यो। सांस्कृतिक दृष्टिकोणबाट हेर्दा मामा र फुपूको भूमिका मङ्गोलियन समुदायमा अत्यन्तै सम्मानित छ। मामा पक्षलाई छोरीको माइतीको रूपमा विशेष स्थान दिइन्छ भने फुपूलाई परिवारको मार्गदर्शक र मध्यस्थताको रूपमा हेर्ने गरिन्छ। यस्तो नजिकको सम्बन्ध भएकाले उनीहरूका सन्तानबीच विवाह हुँदा दुवै परिवारबीचको आत्मीयता झन गहिरो हुने विश्वास गरिन्छ। धार्मिक र परम्परागत विश्वासले पनि यसलाई समर्थन गरेको देखिन्छ। कतिपय समुदायमा देवता, पुर्खा र कुलको आशीर्वाद पाउन आफन्तभित्र विवाह गर्नु राम्रो मानिने चलन पनि थियो। पुर्खाले चलाएको बाटो नछोड्नु पुण्यको काम ठानिन्थ्यो। त्यसैले पुस्तौँसम्म यो प्रथा निरन्तर रहँदै आएको पाइन्छ। विज्ञानको दृष्टिकोणबाट हेर्दा भने यस विषयमा फरक फरक मत पाइन्छ। नजिकको नातामा विवाह गर्दा अनुवांशिक समस्या देखिन सक्ने सम्भावना बढ्ने कुरा विज्ञानले बताएको छ। तर मामा फुपू पक्षका छोराछोरी बीचको सम्बन्धलाई प्रत्यक्ष दाजुबहिनी जत्तिकै नजिक मानिँदैन। धेरै समुदायमा पुस्तागत दूरीको ख्याल राखिने भएकाले जोखिम न्यून हुने तर्क पनि प्रस्तुत गरिन्छ। यद्यपि आधुनिक समयमा शिक्षा र स्वास्थ्य चेतनाको विकाससँगै यसबारे छलफल र बहस बढ्दै गएको छ। समयसँगै समाज परिवर्तनशील हुन्छ। अहिलेका नयाँ पुस्ता परम्परा र आधुनिक सोचबीच सन्तुलन खोजिरहेका छन्। कतिपय युवा युवतीले आफ्नै इच्छाले विवाह गर्न चाहन्छन् भने कतिपयले परम्परा मान्नै पर्ने दबाव महसुस गरिरहेका छन्। यसले समुदायभित्र बहस सिर्जना गरेको छ। केहीले यस प्रथालाई सांस्कृतिक पहिचानको रूपमा बचाउनु पर्ने बताउँछन् भने केहीले आधुनिक स्वास्थ्य र सामाजिक मूल्य अनुसार पुनर्विचार गर्नुपर्ने धारणा राख्दछन्। कानुनी रूपमा हेर्दा नेपालमा मामा भान्जा वा फुपू भतिजा जस्ता अत्यन्तै नजिकका नातामा विवाह निषेध भए पनि फुपू मामा पक्षका सन्तानबीच विवाह स्पष्ट रूपमा गैर कानुनी ठहरिएको छैन। तर कानुनभन्दा पनि समाजको स्वीकार्यता, व्यक्तिगत चाहना र पारिवारिक सहमति बढी महत्त्वपूर्ण देखिन्छ। नेपाली समाजमा भने विवाह केवल व्यक्तिगत सम्बन्ध मात्रै नभएर सामाजिक संरचना, संस्कार र परम्परासँग गहिरो रूपमा जोडिएको एक परम्परा पनि हो। यही कारणले एउटै देशभित्र रहेका विभिन्न समुदायमा विवाह सम्बन्धी संस्कारहरू फरक फरक रूपमा विकसित भएका छन्। मङ्गोलियन समुदायमा फुपूमामा पक्षका छोराछोरीबीच विवाह स्वीकार्य मानिनु र क्षेत्री ब्राह्मण समुदायमा यस्तो चलन नदेखिनु पनि इतिहास, समाज र संस्कारको फरक विकासक्रमसँग जोडिएको विषय हो। यो संस्कार कहिलेदेखि सुरु भयो र किन सबै जातिमा फैलिन सकेन भन्ने प्रश्नको उत्तर खोज्न इतिहासको गहिराईसम्म जानुपर्छ।
मङ्गोलियन समुदायमा देखिने फुपूमामा पक्षका छोराछोरीबीच विवाह गर्ने चलन कुनै निश्चित मितिदेखि सुरु भयो भनेर ठ्याक्कै भन्न सकिने ऐतिहासिक अभिलेख छैन। तर मानवशास्त्रीहरूले यसको विकास हजारौं वर्ष अघिको सामुदायिक जीवनशैलीसँग जोडेर हेर्ने गरेका छन्। यी समुदायहरू प्राचीन कालदेखि नै हिमाली र पहाडी क्षेत्रमा बसोबास गर्दै आएका थिए, जहाँ जनसङ्ख्या थोरै थियो र बाहिरी समुदायसँगको सम्पर्क सीमित थियो। यस्तो अवस्थामा समाजलाई निरन्तरता दिन, नातागोताको घेरा स्पष्ट राख्न र सहयोगको संरचना मजबुत बनाउन विवाह आफ्नै परिचित सर्कलभित्र गर्ने चलन विकसित भएको मानिन्छ। त्यसबेला समाज आजको जस्तो राज्य प्रणाली, लिखित कानुन र प्रशासनिक संरचनाबाट होइन, परम्परा र सामाजिक स्वीकृतिबाट चल्ने गर्थ्यो। कुन नातासँग विवाह गर्न मिल्ने, कुनसँग नमिल्ने भन्ने कुरा मौखिक संस्कारका रूपमा पुस्तान्तरण हुन्थ्यो। मङ्गोलियन समुदायमा बुवा पक्ष र आमा पक्षलाई फरक कुलका रूपमा बुझ्ने चलन थियो। एउटै कुलभित्र विवाह गर्न नहुने कडा मान्यता विकास भयो, तर आमा पक्ष र फुपू पक्षलाई सो कुलको परिधिभित्र राखिएन। यही धारणा क्रमशः परम्पराको रूपमा स्थिर भयो। भूगोलले पनि यो संस्कारको विकासमा ठूलो भूमिका खेलेको देखिन्छ। दुर्गम पहाड, जङ्गल र हिमाली भेगमा बस्ने समुदायका लागि टाढा टाढासम्म वैवाहिक सम्बन्ध फैलाउनु सहज थिएन। त्यसैले चिनजान भएको, आपसी भरोसा रहेको र सामाजिक रूपमा स्वीकार्य नाताभित्र विवाह गर्नु व्यवहारिक विकल्प बन्यो। यसले सामाजिक सन्तुलन कायम राख्न मद्दत गर्यो। अब यही प्रश्न क्षेत्री ब्राह्मण समुदायमा किन यस्तो चलन विकसित भएन भन्ने तर्कतर्फ फर्किँदा यसको उत्तर उनीहरूको सामाजिक र धार्मिक संरचनामा भेटिन्छ। क्षेत्री र ब्राह्मण समुदायको सामाजिक सङ्गठन वैदिक परम्परामा आधारित थियो। वैदिक ग्रन्थहरूमा विवाह सम्बन्धी स्पष्ट नियम र निषेधहरू उल्लेख छन्, जसमा नजिकको नाताभित्र विवाह गर्न नहुने भनिएको छ। यी नियमहरू धर्म र पवित्रतासँग जोडिएकाले समयसँगै कठोर रूपमा पालना हुँदै आए। क्षेत्री ब्राह्मण समुदायमा गोत्र प्रणाली अत्यन्त महत्त्वपूर्ण मानिन्थ्यो। गोत्र एउटै हुनु भनेको साझा पुर्खाबाट आएको मानिन्थ्यो, चाहे वास्तविक रगतको नाता कति टाढा किन नहोस्। त्यसैले आमा पक्ष, फुपू पक्ष, मामाघर सबै गोत्रीय दृष्टिले नजिक मानिन्थे। यस बुझाइले गर्दा फुपू मामा पक्षका सन्तानहरूलाई पनि विवाह योग्य मान्न सकिने अवस्था बनेन। धार्मिक ग्रन्थ, पुराण र सामाजिक आचार संहिता क्षेत्री ब्राह्मण समुदायमा बलियो प्रभावमा थिए। विवाहलाई धार्मिक संस्कारको रूपमा हेरिन्थ्यो, जहाँ विधि, मन्त्र र नियमको उल्लङ्घन पाप ठानिन्थ्यो। यसले सामाजिक नियमलाई केवल व्यवहारिक होइन, नैतिक र आध्यात्मिक बन्धनमा पनि बाँध्यो। फलस्वरूप नाताभित्र विवाहको सम्भावना क्रमशः पूर्ण रूपमा बन्द हुँदै गयो। इतिहासले देखाउँछ कि क्षेत्री ब्राह्मण समुदायको बसोबास र राजनैतिक पहुँच पनि फरक थियो। उनीहरू प्राय राज्य सत्ता, प्रशासन र शिक्षा प्रणालीसँग नजिक थिए। यसले बाहिरी समुदायसँग सम्पर्क र वैवाहिक सम्बन्ध विस्तार गर्न सजिलो बनायो। सामाजिक घेरा फराकिलो भएकाले आफ्नै नाताभित्र विवाह गर्नुपर्ने बाध्यता पनि कम रह्यो। यसरी हेर्दा मङ्गोलियन समुदायमा फुपूमामा पक्षका छोराछोरीबीच विवाह विकसित हुनु र क्षेत्री ब्राह्मण समुदायमा नदेखिनु कुनै एक समुदायको सही वा गलत प्रश्न होइन। यो फरक ऐतिहासिक मार्ग, भौगोलिक अवस्था, धार्मिक विश्वास र सामाजिक संरचनाबाट जन्मिएको भिन्नता हो। समयसँगै यी सबै समुदाय आधुनिक शिक्षाको प्रभावमा आएका छन्। आज पुराना संस्कारमाथि प्रश्न उठिरहेका छन्, नयाँ दृष्टिकोण विकसित भइरहेका छन्। कतिपय ठाउँमा परम्परा जस्ताको तस्तै कायम छ भने कतै क्रमशः परिवर्तन देखिन थालेको छ। तर जे भए पनि कुनै संस्कार किन र कसरी विकसित भयो भन्ने कुरा बुझ्दा त्यसलाई आलोचना भन्दा पनि इतिहास र समाजको सन्दर्भमा राखेर हेर्न जरुरी हुन्छ। निष्कर्षमा भन्नुपर्दा फुपूमामा पक्षका छोराछोरीबीच विवाह गर्ने संस्कार मङ्गोलियन समुदायमा प्राचीनकालीन सामुदायिक जीवन, कुल प्रणाली र भूगोलसँग जोडिँदै विकसित भएको हो। क्षेत्री ब्राह्मण समुदायमा भने वैदिक परम्परा, गोत्र प्रणाली र धार्मिक आचार संहिताले यस्तो सम्भावनालाई सुरुदेखि नै सीमित गर्यो। यी दुई फरक परम्पराले नेपाली समाजको विविधता र जटिलतालाई प्रष्ट रूपमा देखाउँछन्।